अरे तेजेन्द्र हुनुहुन्छ। सो यो चाहिँ हाम्रो सर्रसँगको आज बिहानको फुलबारी हो। खुटुटुटुटुसँगले मजाको छ। हाइफाई यहाँबाट हेर्न सकिन्छ गाइज। तुरी त्यो चाहिँ हाम्रो काम बसहरू हो। सर भिजुमा सर त्यो पर सर तल छ। त्यहाँबाट विथ लेसनर अब लाग्छ कफी गन्तव्यमा, लाग्छ अब कफी गन्तव्यमा। म चाहिँ आज कफी लिन गएको गाइस होइन। सो नाइट ड्युटी छ, बेलुका एक खेप कफी खाने बानी थियो। अनि हिजो चाहिँ मसँग कफी थिएन नि त, कस्तो निन्द्रा लागेको 1 बजी भने त नि आम्मामा, मोबाइल खेलाउँदा मोबाइल पनि हातबाट झरेको झरेको होइन। सो अहिले चाहिँ म लागेको, अनि सायद आज चाहिँ 100 ग्रामको कफी लिएर आउँछु म, नेस ब्ल्याक कफी लिएर आउँछु। अर्को चाहिँ के भन्दाखेरि पहिलेको चाहिँ 200 ग्राम होला, 195को थियो। अनि त्यो चाहिँ बोतल ठुलो हुन्छ क्या, अब मेरो अलिक टाइम थोर छ नि त। सो भ्याकेसनको लागि निस्किनु पऱ्यो भने त छिटै निस्किनुपर्छ। अनि अब हाम्रो त फेरि अरू जस्तो कम्पनी होइन, जहाँ गए पनि त्यहीँ सामान लिएर जानुपर्छ के। सो अनि बोतलहरू गाह्रो हुन्छ नि त बोक्नलाई यताउता, त्यो भएर चाहिँ सानो बोतल ल्याउने भनेको त्यस्तो छ। अनि अस्तिकै दिन ल्याउँला भनेको थियो, बिर्सेछु। सबैजना साथीहरूलाई एकमुष्ट रूपमा welcome छ मेरो यो च्यानलमा। जति पनि नयाँ साथीहरू जोडिनु भएको छ सबैजनालाई सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूलाई सब्सक्राइब ब्याक गर्नेछु। धन्यवाद। Watch to me guys.
सो गाइज फाइनल्ली बाटो क्रस गरियो। हावाको तेज तीव्र होइन, गराएर गरेको छ होला, मेरो भन्दा नि आवाज ठुलो सर। र यहाँ चाहिँ फेरि नेपालको भन्दा ठुलो बाढी आउँछ कि पछि पानी पऱ्यो भने चाहिँ। अनि यो सिमली रोपेको र सिमली दह्रो हुन्छ भन्ने अरबी कन्ट्रीमा पनि थाहा छ क्या, त्यसको जराले माटो थाम्छ भनेर। यहाँबाट आउँदा चाहिँ भुवाङ पार्छ क्या यो, जहिले पनि म यही बाटो हिँड्छु नि त। सो यो अस्ति यहीँबाट यता काटिएर लडेको थियो, फेरि माटो लाएर कुरेर बनाएको नि त यो। अनि ट्याक्कसँगले अहिले चाहिँ अडिएको छ, तर पानी आयो भने चाहिँ ओह्रालो जाने त्यो बालुवा खोलिहाल्छ कि। त्यो तलको चाहिँ ट्राफिक भयो, त्यहाँबाट यस्तो राइट लाग्यो भने चाहिँ म सेन्टर पोइन्ट एयरपोर्ट पुग्छु। एयरपोर्ट चाहिँ नजिक पर्छ नि त हाम्रोबाट, अनि त्यो बाटो। अब नेपालमा चाहिँ बगनबेली माथि रोप्छौँ क्यारे, फुल बनाएर, गेट फुलहरू बनाएर। यहाँ चाहिँ गार्डनमै चिया लिनलाई फेरि सिटी विश्राम लिनलाई चाहिँ राम्रो खुसी गराएको छ। फाइनल्ली सिग्नल पनि खुलेको रहेछ, सिग्नल पनि पार गर्न पाइयो फाइनल्ली। अब यस यहाँबाट पनि म त्यसै जान्छु परबाट फेरि। यो चाहिँ हाम्रोतिरको सानो मार्केट हो। अस्ति त पानी पर्दा त पुरा यहाँ पनि डुबेको थियो क्या यो एरिया। सो म के पो लिन आएको थिएँ कोसरीमा, एक कफी।
السلام عليكم. كرتون خالي كبير. ها؟
बट यसले पनि 3 साल चाहिँ काम दिइसक्यो। सो जय विश्वकर्मा बाबा कि एकदम थामेको छ। अनि एक्चुअली कुरा भन्नुपर्दा चाहिँ दुबईको चाहिँ यस्तो हुन्छ क्या, गाडीको रास्ता फाल्टै भयो, साइकलको रास्ता फाल्टै भयो। सो सरर कुद्नु पनि मजा हुन्छ नि त। भ्लगमा जोइन हुनुभएको सबैजनालाई दर्शन नमस्ते। एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट कहाँबाट हेर्दै हुनुहुन्छ गरिदिनु होला।
म चाहिँ खासै भ्लग गर्न आउँदैन, स्टार्टिङ आजबाट गरेको। सो कठिनाइको यात्रा छ, यात्रा साइकलमा छ गाइस, साइकलको यात्रा छ होइन। अब यस पछाडि बाइक हुनसक्छ भविष्यमा, नत्र भए साइकल काफी जिन्दाबाद छ। अब इम्प्लोइ भिसामा आइयो होइन, क्यानाडा, अस्ट्रेलिया, जापान पहुँच्न सकिएन। सो यस्तै छ जिन्दगी। टक्क यहाँबाट चाहिँ लेस्नरको बाटो काट्ने पाला आउँछ फेरि। औ त्यहाँबाट चाहिँ सर्ट लेफ्ट लिन्छ केटोले। भ्युज कस्तो आउँदैछ को नि मलाई थाहा छैन। नयाँ भ्लगर तल अर्को साथीहरू पनि कुद्दैछन्। यहाँबाट सर्र हेरेर मात्रै सर्र घुम्नुपर्छ, टक्क आफ्नै लेन लिने हो। यता चाहिँ साइकलको रास्ता छैन नि त। सो यो अगाडिपट्टिको देखिँदै गरेको पनि मेरै साउको आफन्तको घर हो। तर कम्पाउन्ड ठुल्ठुलो हुन्छ क्या एउटा घरको लागि पनि। यहाँ चाहिँ बाटो चाहिँ हेरौँ न गाइस, क्या क्लिन। नेपालमा हाम्रो सायद बरन्डाहरू यत्तिकै क्लिन हुन्छ होला। सो राम्रो छ सिस्टम चाहिँ, सिस्टम राम्रो छ। यहाँ गाडी आउँदै रहेछ, गाडीको ब्याक गियर लागेकोलाई देख्दैन नि त, घन्टी छैन, सुशीला दिने हो। अनि सारा ल हेरौँ गाइस, हो त्यहाँ बाफ्रे बाफ, सोल्टीले गाडी लास्ट हानेको। गाडीको पिकअप चाहिँ त्यति राम्रो होइन रहेछ, अड्किरहेछ। हामी चाहिँ यो टर्निङ काटेर सरसँगले यता गर्छ, टर्निङ काटेर यस्तो। अनि एक्चुअली भन्नुपर्दा चाहिँ यो साइड चाहिँ मेरो स्पोर्ट ग्राउन्ड जस्तो हो के, टक्कसँगले यहाँ भइगयो। अब हाम्रो कम्पाउन्ड आएको, टक्क रुख लागेको छ होइन, दामी छ नि त। यस्तो रास्ता भइगयो चाहिँ। 12 बजीको घाममा पनि हिँडिरहेको छु। आजभोलि त अलिक चिसो छ नि त मौसम, त्यो भएर। फेरि 2-4 दिनपछि त्यो यहाँ त विचित्रै गर्मी हुन्छ, विचित्रै मतलब कति साथीहरूले बुझ्नुहुन्न होला, अति तीव्र हावा पनि चल्छ, तातो बाफ पनि चल्छ होइन, अनि खपिन साध्यै हुन्छ। सो यहाँ चाहिँ साइकल पनि कुदाउनु मिल्छ है भनेर सिग्नल दिएको छ। सिस्टम राम्रो छ, जेब्रा क्रस अगाडिपट्टि छ भनेर ठ्याक्कै 100 मिटर यतापट्टि सिग्नल राखिदिएको छ। गाडीहरू पनि अलर्ट हुन्छ नि त। अनि सो पैदल यात्रीको लागि पनि बहुत सेफ ठाउँ छ। अब यो चाहिँ यस्तो गरेर उक्लिनुपर्छ। यो पनि लेस्नरकै साउनीले प्राइभेट तरिकाले बनाइदिएको साइकलको रास्ता हो।
साथी हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ हाम्रो। निस्किँदैछन् साथीहरू बाहिर। अब यहाँबाट त्यस्तो घुम्दा चाहिँ हाम्रो हो।